मसँग हुनुहुन्छ नेप्स कफि एण्ड फुड प्रोडक्ट प्रालीका प्रोपाइटर रमेश खड्काज्यू, यहाँलाई कार्यक्रम स्वागत छ।
हजुर हस्, नमस्कार
खासमा तपाईँहरूको कार्यक्रम चाहिँ आज के थियो, त्यसको सार भनिदिनुहोस् न।
सर। अब अहिले जुन देशमा अब चाहिँ हाम्रो नेपाल लगायत विश्व नै एउटा चाहिँ कोभिड-19 कोरोना भाइरसले चाहिँ एउटा प्रलयकार मचाइराखेको छ हैन। यो बेला अब विश्वलाई नै अहिले चाहिँ चिन्तित तुल्याएको छ। त्यस्तो बेलामा अहिले जुन हाम्रा चाहिँ स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, जो स्वयंसेवकहरू हुनुहुन्छ, निस्वार्थ भावले चाहिँ जो फिल्डमा खटिराख्नु भएको छ हैन, हाम्रो जीवधनको सुरक्षा गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँको राहत भनेर केही प्याकेजहरू हामीले सुनेनौँ। मतलब उहाँहरूलाई चाहिँ त्यस्तो केही प्राथमिकता राखेको पनि देखिएन, सुनिएन होइन, प्रचार मिडियाहरूमा पनि त्यस्तो आएन। अनि हामीले सोच्यौँ, हुन त अब अहिले एकदम खानै नपाउने स्थितिमा अथवा चाहिँ मान्छे बिचल्लीको परिस्थितिमा पनि छ, त्यो भएर पनि भोलिन्टियरहरूलाई अथवा सुरक्षाकर्मी अथवा चाहिँ स्वास्थ्यकर्मीहरूको समाचार चाहिँ ओझेलमा अथवा उहाँहरूलाई पनि राहतको आवश्यकता छ भन्ने कुरो चाहिँ ओझेलमा पर्या हो कि होइन। सक्षम हुँदाहुँदै पनि काम गर्ने मान्छेलाई पनि त राहत त चाहिन्छ। कस्तो खाले राहत? अब जस्तो दाल भात नै भन्ने कुरो मात्रै पनि हुँदैन, उहाँहरू दाल भात खान त सक्नुहुन्छ, सक्षम हुनुहुन्छ, तर उहाँहरू काम गरेर थकित भएको बेलामा चाहिँ एक कप चिया बनाएर अथवा एक कप कफी बनाएर दिने त अहिले मान्छे छैन। अहिले त्यो दिँदाखेरिमा पनि सङ्क्रमण सर्ने हो कि, एक्लै अर्कोबाट चाहिँ अझै उग्र रूप लिन्छ कि सङ्क्रमणले भनेर डराउने किसिमको चाहिँ जुन एउटा माहौल छ, जुन हामीले अहिले लकडाउनमा हाम्रो चाहिँ जुन राज्यले भनिराखेको पनि छ, सकेसम्म चाहिँ संसर्ग नगरौँ, एक्लै अर्कोलाई चाहिँ टच नगरौँ, नछौँ होइन, त्यो हुँदा मात्रै भाइरसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने जुन विश्व स्वास्थ्य उसले चाहिँ पनि यो आह्वान गरिरहेको छ। त्यो परिवेशमा अब खानुपर्ने चिज खानुपर्ने पनि छ, काम गर्नुपर्ने ठाउँमा अहोरात्र 24 घन्टा चाहिँ सुरक्षाकर्मी र स्वास्थ्यकर्मी खटेकै छन्, मिडियाकर्मी तपाईँहरू पनि खटिराख्नु भएको छ, हरेक समाचारहरू रिपोर्टिङ गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि सङ्क्रमणको खतरा छ होइन। अब हुँदाहुँदै पनि एउटा योद्धा जुन एउटा चाहिँ यो युद्धमा चाहिँ होमिनुपर्ने अहिले तीन पक्ष देखाएको छु, 3-4 पक्ष, जुन स्वयंसेवक, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र मिडियाकर्मी। तपाईँहरूले जे बोलिदिनुहुन्छ हामी घरमा चाहिँ लकडाउनमा भएर बसेको मान्छेहरूले त्यही कुरोलाई विश्वास मान्ने हो होइन। र तपाईँहरू सकेसम्म निष्पक्ष भएर चाहिँ 100% साँचो समाचार दिनुहुन्छ भनेर हामी आशावादी भएर तपाईँहरूकै समाचारलाई फलो गरेर ए आजको घटना यो भएर छ भनेर हामीले बुझ्ने हो। यी सबैलाई चाहिँ राहत दिने भन्ने कुरो नै आएन। अनि हामीले सोच्यौँ अब हामी नेपालको चाहिँ पहिलो उत्पादन नेप्स कफी, नेपालको कफी होइन, जो चाहिँ हामी गरिबदेखि धनीसम्म, नागरिकदेखि नेतासम्म राष्ट्रियता नै सोचौँ, नेपालकै पहिलो उत्पादन नेप्स कफी नै रोजौँ भन्ने हाम्रो नारा छ, जो हाम्रो राष्ट्रियतासित पनि गाँसिएको छ। भनेपछि राष्ट्रमा यति विकट एउटा चाहिँ विकराल परिस्थिति आइपरेको छ, त्यतिखेर हामीले चाहिँ हाम्रो कम्पनीको उत्पादन हामी जे सक्छौँ त्यो गर्ने हो होइन। अरू कसैको चाहिँ दाल चामलको उत्पादन होला, उहाँहरूले पनि गरिराख्नु भएकै छ होइन, अरू अन्य अरूको उत्पादन होला, कसैसित केही उत्पादन नहोला, दुई चार पैसा होला, उहाँहरूले पनि अब हरेक राहत कोषहरूलाई दिइराख्नु भएको छ, उहाँहरू सबैलाई धन्यवाद छ। हामीलाई चिन्ता थियो हामीले चाहिँ के दिन सक्यौँ त हाम्रो राज्यको लागि, के दिनुपर्ने हो। अब कफी त राहतको रूपमा दिनलाई पनि एक किसिमको चाहिँ अप्ठ्यारोले पेट भरिने पनि होइन, तर हामीले सोच्यौँ जुन बिचमा राहत दिने पुर्याउन जाने भोलिन्टियरहरू, मिडियाकर्मीहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरूलाई चाहिँ केही पनि देखेनौँ हामीले। उहाँहरू पनि शरीर हो, उहाँहरूलाई पनि थकाइ लाग्छ, भोक प्यास लाग्छ। त्यो बेलामा हाम्रो उत्पादन चाहिँ उहाँहरूलाई एकछिन 5 मिनट भए पनि रोकेर खान सजिलो हुने किसिमको छ। जस्तो अब तपाईँहरूलाई म अहिले सहज तरिकाले देखाउँछु, यो हाम्रो कोरोनासित पनि हाम्रो सङ्क्रमणमा जानु पर्दैन। हाम्रो चाहिँ कस्तो छ भने रामेश्वरजी, अब यो प्याकेट छ जुन यो सङ्क्रमण हुनुभन्दा अगाडि नै प्याकेट भइसकेको हो। यसलाई यो चाहिँ यो भित्र पनि सेल्फ स्टिक हुन्छ, जहाँ चाहिँ 12 ग्रामको एउटा प्याकेट हुन्छ। यो प्याकेट पनि हाम्रो चाहिँ कार्टुन, पेपर कार्टुनमा चाहिँ ऱ्यापिङ भएको हुन्छ, कार्टुनमा सुरक्षित तरिकाले चाहिँ हाम्रो यस्तो तरिकाले चाहिँ यो कार्टुनमा बसेको हुन्छ होइन। अनि यसले चाहिँ अब यस्तो हुन्छ हाम्रो यो बक्सा पनि, यसले सङ्क्रमण अलिक कम गर्छ।
र अब यसको चाहिँ यो भित्र चाहिँ यस्तो स्टिक हुन्छ। यो स्टिकलाई पनि हामीले चाहिँ एकदम सुरक्षित तरिकाले आफू जसले प्रयोग गर्ने उसले मात्रै प्रयोग गर्छ यो, होइन, यो अर्को मान्छेलाई गर्नु पर्दैन। त्यस्तै गरी हामी चाहिँ यो स्टिकलाई काट्यौँ। यो पेपर कप हो, यो डिस्पोजेबल जुन हामीले चाहिँ उ गर्न सक्छौँ। अब यो हामीले छोयौँ, जो व्यक्तिले प्रयोग गर्नुभयो उहाँले छुनुभयो है। अब यो तपाईँको तातो पानी भयो, यो बन्यो। अब यसलाई तपाईँले मात्रै प्रयोग गर्न सक्नुहुन्छ, अरूले गरिदिनु पर्ने, सहयोग गरिदिनु पर्ने अथवा केही गरिदिनु पर्ने छैन। अब यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भनेपछि यो तपाईँमा मात्रै भयो अथवा म मात्रैमा भयो, जसले बनाए उसैले बनाएर खान सहिलो छ, बनिएको होइन। बनिसकेपछि चाहिँ अब यो हामी जसले प्रयोग गर्ने हो उसैले मात्रै प्रयोग गरेर यसलाई सुरक्षित डस्टबिनमा लिएर गएर हामी राख्न सक्छौँ, डिस्पोजेबल गर्न सक्छौँ यसलाई, होइन। अब भयो, यति गर्दाखेरि पनि हामी एकछिन 5 मिनट त रेस्ट फिल गर्न सक्छौँ। यो कफीले चाहिँ फ्रेसनेस गर्छ, अलिकति स्फूर्ति
यो राहतमा पनि एउटा भनौँ न एउटा तनावमा भइराखेको बेला यसले के हदसम्म भने
तनावमा भइराखेको बेलामा यसले राहत दिन्छ, होइन, महसुस गराउँछ भन्ने चाहिँ हामीलाई
रमेशजी, यो एउटा अर्को कुरा सोधौँ। आज एउटा कोभिड-19ले विश्व अथवा नेपाल नै एउटा बडो त्रसित छ, एउटा आक्रान्त बनिराखेको बेला यो आहतको बेलामा चाहिँ यहाँले एउटा राहत आफूले जो सकेको जे सकिन्छ आफ्नो तह तब्काबाट त्यही नै सहयोग गर्ने अभियान यहाँबाट सुरुवात भएको छ। यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूले यो आहत राहतको आहतको बेलामा भनौँ राहत चाहिँ यहाँले कुन कुन संस्थाहरूलाई के कति प्रदान गर्नुभयो त्यसको समग्र हामीलाई भनिदिनुहोस् न।
यस्तो सर, अहिले यो आहतको बेलामा राहत, होइन, तपाईँले सही भन्नुभयो। हामीले चाहिँ सङ्कटको बेलामा राहत भन्थ्यौँ, अहिले साँच्चै तपाईँले भनेको एकदम मर्मस्पर्शी छ। आहतको बेलामा राहत, होइन, हाम्रो उत्पादनै हामी कफी उत्पादन गर्छौँ, जुन चिज छ त्यही नै हाम्रो उत्पादन हो। यो पनि हाम्रो 10-11 महिना भएको हो। यही बेलामा चाहिँ उत्पादन बजारमा लिएर गएर प्रचार प्रसार गर्नुपर्ने बेलामा अहिले हामीलाई पनि दुःख छ। अब भनौँ न, बजार बन्द छ, हाम्रो नयाँ उद्योग हो, नयाँ उद्योगले चाहिँ त्यति फड्को मार्न पनि पाएको थिएन। त्यही बेलामा यस्तो सङ्कट आइलाग्यो, हामी पनि भोलि राज्यसित राहत माग्न जानुपर्ने स्थिति हुनसक्छ, होइन। यही प्रक्रियाले गयो भने त्यो परिस्थिति नआउला भन्नु सकिँदैन। तर आज हामीसित भएको चिजलाई किन खेर फाल्ने, त्यो त हामी प्रयोग गरौँ न। जस्तो हामीले किसानले तरकारी फाल्नु भएको छ, दुध फाल्नु भएको छ, होइन, कुखुरा पुर्नु भएको छ, हामीले मिडियाबाट देख्यौँ। अनि हामीलाई लाग्यो हाम्रो पनि सामान भोलि त डेट एक्सपायर भएपछि त हामीले नि खाल्डो खन्ने हो भने त्यो किन गर्ने, प्रयोग गरौँ, सदुपयोग गरौँ। आफ्नै नेपालको उत्पादन हो, आफ्नै नेपालमा चाहिँ अहिले हाम्रो लागि ज्यानको बाजी थापेर हिँड्ने चाहिँ जुन एक किसिमको चाहिँ स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, मिडियाकर्मी, स्वयंसेवक जो सरकारी कर्मचारीहरू हुनुहुन्छ, नगर स्तरीय कर्मचारी हुनुहुन्छ, जिल्ला स्तरीय कर्मचारीहरू हुनुहुन्छ, जो अहोरात्र खटिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ बरु बेलैमा हामीले चाहिँ यो उपलब्ध गरायौँ भने कमसेकम त्यो प्रयोग भयो, त्यसको उद्देश्य त प्रयोग हुनु हो, प्रयोग हुन्छ। म अरू आम अरू साथीहरूलाई पनि भन्न चाहन्छु, होइन, फाल्नुपर्ने स्थिति नलिएर आउँ, त्यसलाई बेलैमा चाहिँ समन्वय गरेर चाहिँ राज्यसित, राज्यका निकाय, स्थानीय निकायहरूसित समन्वय गरेर चाहिँ त्यसलाई चाहिँ जति सक्दो बरु जो जसले प्रयोग गर्न मिल्छ त्यो त्योमा प्रयोगमा पुर्याउँ, खेर नफाल्नु, खाल्डोमा नफाल्नु भन्न चाहन्छु।
अब मुख्य रूपमा चाहिँ जस्तो तपाईँहरू आफै पनि व्यवसायहरू पनि अहिले बडो समस्यामा परिरहनु भएको छ। यो समस्या घडीमा चाहिँ यहाँहरूले एउटा सहयोगको हात अगाडि बढाइरहनु भएको छ। विभिन्न सुरक्षाकर्मी, मिडिया, स्वयंसेवकहरू, स्वास्थ्यकर्मी सबैप्रति यहाँले विशेष चासो पनि राख्नु भएको छ। यहाँले चासोमा रहेका संस्थाहरू र ती संस्थाहरू कुन कुन परे र ती संस्थाहरूलाई यहाँले कसरी सम्बोधन गर्नु यहाँहरूको संस्थाबाट
हाम्रो संस्थाबाट अब विशेष त राहत एक, हजुर हस् म भन्छु, अब यो राहत हामी जथाभावी वितरण गर्न पनि सक्दैनौँ र त्यो अधिकार अहिले राज्यले दिएको पनि छैन।
आज कहाँ कहाँ जानुभयो?
स्थानीय निकाय अथवा चाहिँ जिल्ला प्रशासन कार्यालय मातहत नै एकद्वार प्रणालीबाट जाने भन्ने छ, त्यो एकदम जायज पनि हो। त्यो अब चाहिँ बहुप्रणालीबाट बहुद्वारबाट जान खोज्दा फेरि व्यथिति हुने देखेर जस्तो हामीले सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबलाई हस्तान्तरण गऱ्यौँ। हामीले जस्तो सिडिओ कार्यालयमै कर्मचारीहरू अहिले पनि लकडाउनको बेलामा पनि खटिराख्नु भएको छ, उहाँहरू अहोरात्र खट्नुपर्ने छ, जिल्लाको पुरै निगरानी उहाँहरूले गर्नुपर्ने छ। उहाँहरूलाई पनि एक किसिमले कफी खानुपर्ने हुन्छ, त्यहाँ मिटिङ बैठकहरू हुन्छ, छलफल हुन्छ, प्रतिनिधिहरू आउनुहुन्छ होइन, उहाँहरूसित उठबस गर्नुपर्ने हुन्छ उहाँहरू नि त। उहाँहरूलाई अनि गएर तपाईँको जिल्ला प्रहरी कार्यालय लाई, जिल्ला स्वास्थ्य जिल्ला अस्पताल भरतपुर अस्पतालका चाहिँ नर्स डक्टरहरू हुनुहुन्छ होइन, त्यहाँ अरू भोलिन्टियर हुनुहुन्छ, उहाँहरूको लागि जिल्ला ट्राफिक जो चाहिँ हाम्रो चाहिँ अहिलेको सवारी साधनलाई चाहिँ यस्तो बेलामा पनि बाटोमा बसेर जो खटेर चाहिँ एउटा लकडाउनको पालना गराउने र सवारी साधनको चाहिँ निरीक्षण गर्ने गरेर उहाँहरू फिल्डमा खटिराख्नु भएको छ। र स्वयंसेवकको रूपमा अहिले कर्मचारी नभनौँ, उहाँहरूलाई स्वयंसेवक भनौँ यतिखेर होइन, किनभने कर्मचारी त उहाँहरू हुनुहुन्थ्यो होइन, तर अहिले हामीले कर्मचारीलाई कर्मचारी प्लस स्वयंसेवक पनि भन्यौँ, किनभने एउटा मानवीयता उहाँहरू पनि आफ्नो चाहिँ परिवार छोडेर भनौँ न जीवधनको चाहिँ नगरिकन अहोरात्र खट्नु भएको छ। उहाँहरूलाई कमसेकम हाम्रो तर्फबाट चाहिँ कफी भए पनि खुवाएर अथवा चाहिँ सहयोग गरेर उहाँहरूको 5 मिनट 10 मिनट समय बचाइदिन पायौँ भने यो हुन्छ भनेर हामीले सिडिओ कार्यालय मार्फतबाट चाहिँ यो 5-6 वटा निकायलाई हस्तान्तरण गऱ्यौँ। र हाम्रो आफ्नै स्थानीय निकाय खैरेनी नगरपालिका का चाहिँ मेयर प्रमुखज्यू लालमणि चौधरीलाई पनि हामीले चाहिँ हाम्रो वडाको हाम्रो नगरभित्र रहेको स्वास्थ्य चौकी होइन, स्वास्थ्यकर्मीलाई र सुरक्षाकर्मी सुरक्षा पोस्टहरू र हाम्रो चाहिँ 13वटा वडाहरूलाई होइन कति सकिन्छ हामीले जति दिन सक्यौँ त्यो चाहिँ सबै वडाहरूमा सबैले पाउन् भन्ने हेतुले हामीले उहाँलाई हस्तान्तरण गऱ्यौँ। उहाँले पनि हामीले हाम्रो नगरभित्रको यो चाहिँ स्वयंसेवकहरूलाई हामी चाहिँ उपलब्ध गराउँछौँ, यो चिज यसरी चाहिँ यहाँबाट सहयोग आएको हो होइन भन्ने कुरो नै हामी भन्छौँ र हामी एकदम सराहनीय छौँ। तपाईँहरूलाई धन्यवाद। हाम्रो स्थानीय उत्पादन भएर हामीले चाहिँ यो पनि एउटा सहयोगको रूपमा पायौँ भनेर चाहिँ हाम्रो नगर प्रमुखज्यूले पनि भन्नुभयो, खुसी लाग्यो। अनि भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालज्यूलाई पनि हामीले चाहिँ भन्यौँ, अब 29वटा वडा छ भरतपुर महानगरपालिकाभित्र होइन, 29वटा वडाहरूमा चाहिँ सबैमा पठाइदिनु, सबैको वडा मिटिङहरू वडा भेलाहरू गरिराख्नु पर्ने छ होइन। उहाँहरूलाई पनि चाहिँ काममा खट्दाखेरिमा चाहिँ यसो प्रयोग गर्न सकियोस् भनेर चाहिँ उहाँहरूलाई पनि हामीले हस्तान्तरण गरेका छौँ। र हामी चितवनको चाहिँ 7वटा स्थानीय सरकार सम्म हामी सकेसम्म हामी 7वटैलाई पुर्याउने प्रयासमा छौँ। र हामी भोलि फेरि रत्नगर, राप्ती, कालिका लाई भोलि हामी प्लानिङ गरेका छौँ। त्यसपछि पर्सि हामी छेकामना र माडीको नगरपालिकालाई, अब उहाँहरू चाहिँ हाम्रोबाट अलिकति रेन्ज टाढा भएर सकेसम्म कोही त्यस्तो माध्यम मिल्यो भने हामी उहाँहरूलाई यहीँबाट चाहिँ पठाउने पनि कोसिसमा छौँ। हामी आफै जानलाई अब लकडाउनको बेलामा धेरै आवत जावत गर्नु पनि राम्रो होइन, हाम्रो स्वास्थ्यको हिसाबले पनि र अरूको स्वास्थ्यको हिसाबले पनि पुर्याउने कोसिसमा छौँ। हामी सकेसम्म हाम्रो चितवन जिल्लाको चाहिँ 7वटै स्थानीय सरकारलाई, निकायलाई र त्यहाँ खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र भोलिन्टियर साथीहरू उहाँहरूलाई चाहिँ हामी नेप्स कफी खानुहोस् र केही समय आफ्नो चाहिँ दुःखलाई भुल्ने कोसिस गर्नुहोस् र अहोरात्र खट्नुहोस् भन्ने किसिमको यो हो होइन। हाम्रो राष्ट्रिय उत्पादन राष्ट्रकै लागि समर्पित छ।
आगामी दिनमा यो कार्यक्रम बाहेक यदि भोलि विपन्न या जाला मजदुरी गर्ने वर्गहरूप्रति पनि यहाँको नेप्स कफीले त्यस्तो कुनै त्यस्तो कार्ययोजनाहरू, त्यस्तो कुनै योजनाहरू बनाउनु भएको छ छैन, के छ त्यो विषयमा पनि राखिदिनुहोस् न।
यो अब अवश्य अब छ हुन्छ होइन, हामी पनि त्यो तब्का त्यहाँसम्म पनि हामी जानुपर्ने हुन्छ, जानु कोसिस हामी गर्छौँ। अब अहिले हामी यो गर्छौँ भनेर भन्न सक्ने स्थिति छैन, किनभने हामी नै अब 1-2 महिना अरू गयो भने हामी नै राहतको लाइनमा हुन्छौँ होइन। यो चाहिँ खेर नजाओस्, समय हुँदैमा यसको सदुपयोग होस् भन्ने हिसाबले हामीले र सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र मिडियाकर्मीहरूलाई चाहिँ केही राहत कसैले दिने भन्ने कुरो नै भएन र उहाँहरूले हामीले पनि पाइन्छ र हामीलाई भन्ने फिल पनि भएको थिएन होइन। हामीले सोच्यौँ यो पनि त एउटा बिचमा खटिएको वर्ग, एउटा खटिएको चाहिँ ऊ हो नि। हामीलाई उहाँहरू हुन्थेन भने हाम्रा चाहिँ जो अहिले खानालाई अप्ठ्यारो परिरहेको छ उहाँहरूले राहत पाउनै सक्नुहुन्थेन भने उहाँहरूलाई पनि हेर्नु पर्यो भन्ने हाम्रो कम्पनीको धारणा हो, हाम्रो आफ्नो धारणा हो होइन। राज्यले त पछि अवश्य धन्यवादको पात्र भन्छ नै होइन, सके राज्यले सक्ने जति सहयोग गर्ला पनि, तर हाम्रो लागि चाहिँ हामीले उहाँ विशेष त उहाँहरूलाई अहिले गरेको हामी त्यो लार्ज स्केलमा भनौँ, त्यो ठुलो स्केलमा हामी अहिले दाल चामल बाँड्न सक्ने हाम्रो कम्पनीको अथवा चाहिँ अहिले हाम्रो चाहिँ हैसियत अलि छैन। र जुन दिन हामी बनाउन सक्छौँ अवश्य हामी त्योभन्दा तल पनि जाने हो होइन।
हुन्छ, अन्तमा विशेष गरी तपाईँलाई र तपाईँको आवाज सुनिरहनु हुने सम्पूर्ण दर्शक, तपाईँको आवाज सुन्ने श्रोता या तपाईँलाई हेरिरहनु हुने दर्शकलाई तपाईँको यो लकडाउनको बेलामा र विशेष गरी कोभिड-19को सन्दर्भमा यहाँले आफ्नो कम्पनीको तर्फबाट राख्नुपर्ने महत्त्वपूर्ण केही भनाइ भए राखिदिनु होला।
सर्वप्रथम त म सबै आम जनसमुदाय जो हामी नेपालभित्र अहिले लकडाउनभित्र चाहिँ एउटा सुरक्षा घेराभित्र आफैले बनाएको सुरक्षा घेरा हो, यो लकडाउन राज्यले लगाएको होइन, हामीले हामीलाई नै नियन्त्रित गरेर राखेको हो। सकेसम्म अनावश्यक काममा हामी बाहिर हिँडडुल नगरौँ होइन। हामीसित र हाम्रो राज्यसित त्यत्रो शक्ति छैन जो हामी भाइरससित लड्न सकौँ होइन। यो भनेको दूरी बनाइराख्ने नै हो। भाइरससित बच्नलाई हामी एकान्तमा र आफ्नै निवासमा, आफ्नो निवासमा पनि अझै सुरक्षित तरिकाले बस्ने नै हो होइन। तर यति हुँदाहुँदै पनि काम गर्न, सहयोग गर्न त खट्नुपर्नेले खट्नुपर्छ होइन। त्यतिखेर एकदम सुरक्षित भएर साबुन पानीले चाहिँ ज्यादा प्रयोग गर्ने, हात धुने, नुहाउने होइन, सेनिटाइजरहरू प्रयोग गर्ने र दूरी बनाइराख्ने, भिडभाड नगर्ने, यो सबै कुरोबाट चाहिँ बच्ने। जुन मैले मात्रै भन्ने कुरो होइन, यो मिडियामा पनि सबै कुरा आएको छ, हामी सबैजनालाई चेतना छ, तैपनि हामी या के हुन्छ र भन्ने जुन एक किसिमको राखौँ, त्यो सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सबैले चाहिँ त्यस्तो नसोचौँ। यो हाम्रो घेरा हामी आफैले बनाएर हामी अलग भएर बसेको हौँ भन्ने सोचौँ। राज्यले गराएको हो यो नसोचौँ, यो राज्यले हाम्रै लागि गराएको हो होइन। नयाँ वर्ष 2077 भोलिबाट सुरु हुँदैछ होइन। यो सबै शुभकामना एकमुष्ट कोरोना भाइरस जति सक्दो छिटो हामी भगाउँ र खुसियाली मनाउँ। त्यो दिन बल्ल हामीलाई चाहिँ नयाँ वर्षको खुसियाली आभास हुन्छ। अहिले हामी चाहिँ अब दुखी भए पनि, पीडित भए पनि, जे भए पनि नयाँ वर्ष त भोलिबाट लाग्दैछ। सब हाम्रो उपभोक्ताहरूलाई सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना नेप्स कफि एण्ड फुड प्रोडक्ट प्रालीको तर्फबाट र तपाईँ पत्रकार रामेश्वर रिजालज्यूलाई पनि मेरो विशेष शुभकामना।
हुन्छ, धन्यवाद छ यहाँलाई।